कक्षा 12 को इक्जाम दिएर बस्नुहुने सबैलाई खुसीको खबर आएको छ। यही साउनमा इक्जामको चाहिँ रिजल्ट आउने भएको छ कक्षा 12 को। र कहिले आउँछ भन्ने कुरा चाहिँ तपाईहरुलाई मैले यस भिडियोमा जानकारी गराउन लागिरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। त साथीहरू, राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कक्षा 12 को रिजल्ट चाँडै नै सार्वजनिक गर्ने तयारी भइरहेको छ र अहिले कपी चेकिङको काम लगभग अन्तिम अन्तिम चरणमा रहेको जानकारी राष्ट्रिय परीक्षा बोर्डले हामीलाई गराएको छ। सदाको वर्षहरू झैँ यस वर्ष पनि साउन महिनाभित्रै कक्षा 12 को रिजल्ट ल्याउने राष्ट्रिय परीक्षा बोर्डको काम तीव्र रूपमा गरेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले ल्याउनलाई तयारी गरिरहेको छ। अघिल्लो वर्षहरू झैँ यस वर्ष पनि कक्षा 12 को इक्जाम रिजल्ट चाहिँ यही साउनको तेस्रो हप्ताभित्र ल्याउने भनेर राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तीव्र रूपमा तयारी गरिरहेको छ र नम्बरहरू पनि, रिजल्टका नम्बरहरू एन्ट्री काम पनि तीव्र रूपमा गरिरहेको छ र तेस्रो हप्ता अगाडि नै ल्याउनको लागि तीव्र रूपमा तयारी गरिरहेको छ। सम्भवतः यही श्रावण 20 गतेसम्ममा निकाल्ने भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले तयारी गरिरहेको हामीलाई जानकारी गराएको छ। विद्यार्थीहरूको पर्खाइको घडीलाई नलम्ब्याउनको लागि पनि तीव्र रूपमा काम भइरहेको राष्ट्रिय परीक्षा बोर्डले हामीलाई जानकारी गराएको छ र सकभर 20 गतेसम्ममै निकाल्ने भनेर चाहिँ नतिजा सबै माझमा दिने भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले हामीलाई जानकारी गराएको छ। त साथीहरू, तपाईहरूले चाहिँ कक्षा 12 को इक्जाम दिएर बस्नुभएको छ भने तपाईहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। तपाईहरूको रिजल्ट राम्रो रहोस् र श्री पशुपतिनाथले चाहिँ तपाईहरूको रिजल्टमा राम्रो नतिजा प्राप्त होस् भन्ने चाहिँ कामनासहित म पनि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।